श्रीमद् भागवत गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, न त यो शरीर तिम्रो हो र न त तिमी शरीरको स्वामी हौ। यो शरीर पाँच तत्त्वले बनेको छ: अग्नि, जल, वायु, पृथ्वी र आकाश। एक दिन यो शरीर यिनै पञ्चतत्त्वमा मिल्नेछ। हाम्रो काम मात्र कर्म हो, त्यसैले राम्रो काम गर्नमा ध्यान दिनुहोस्। जब आशाहरू टुट्न लाग्छन्, कुनै बाटो तय गर्न सकिँदैन, तब एकचोटि भागवत गीता जरुर पढ्नुहोस्, ताकि भगवान स्वयंले तपाईलाई बाटो देखाउनुहुनेछ। धरतीमा जुन तरहले मौसममा बदलाव आउँछ, त्यसै तरह जीवनमा पनि सुख दुःख आउने जाने भइरहन्छ। मानव कल्याण नै भागवत गीताको प्रमुख उद्देश्य हो। त्यसैले मनुष्यले आफ्नो कर्तव्यको पालन गर्ने समयमा मानव कल्याणलाई प्राथमिकतामा राख्नुपर्दछ। भगवान श्रीकृष्णले भन्नुभयो, हे पार्थ, तिमी फलको चिन्ता नगर, आफ्नो जरुरी काम निरन्तर जारी राख। मैले तिम्रो कर्म अनुसार उचित फल जरुर दिनेछु। जीवनमा हार जित त भइ नै रहन्छ, तर सफलता त्यही व्यक्तिले मात्र पाउँछ जसले आफ्ना गल्ती र हारबाट सिकेर नयाँ सिराबाट सुरु गर्छ। हारेर निराश हुनु कुनै पनि समस्याको समाधान होइन। हरेक व्यक्तिले कर्ममा नै विश्वास गर्नुपर्छ, किनकि यो जगत नै कर्मलोक हो। कर्म नै तपाईको हातमा छ, परिणाम होइन। त्यसकारण कर्ममा नै पुरा ध्यान लगाउनुहोस्, यानि कि सिर्फ आफ्नो काममा ध्यान लगाउनुहोस् र मेहनत गर्नुहोस्। जो पनि व्यक्ति आफ्नो बितिसकेको पल र आउने दिनहरूको पलमा हराइरहेको छ, ऊ जिन्दगीमा कहिल्यै पनि खुसी रहन सक्दैन। तपाईलाई जिन्दगीमा खुसी तब मात्र मिल्छ जब तपाई वर्तमानमा जिउन थाल्नुहुन्छ, आजको आनन्दमा जिउन सक्नुहुन्छ। बितिसकेको पल र आउँदै गरेको समयको वास्तवमा वास्तविक अस्तित्व हुँदैन। श्रीकृष्णले भन्नुभयो, सत्यको मार्ग र राम्रो गर्नका लागि मर्न पनि डराउनु हुँदैन। सत्य कहिल्यै पनि नष्ट हुन सक्दैन। समय कहिल्यै पनि रोकिँदैन। आज यदि खराब चलिरहेको छ भने भोलि अवश्य राम्रो हुनेछ। तपाईले केवल निस्वार्थ भावले कर्म गर्दै जानुहोस्। केवल यही मात्र तपाईको हातमा छ। मनुष्यको जीवन केवल उसको कर्ममै चल्छ। जस्तो कर्म हुन्छ उस्तै नै उसको जीवन हुन्छ। मनुष्यको मानवता त्यो समयमा नष्ट हुन जान्छ जब उसलाई अरूको दुःखमा हाँसो उठ्न थाल्छ। समयले केवल यही सिकाउँदछ कि जिन्दगीको नदीले कसैलाई पनि पर्खेर बस्न सक्दैन, न त कसैका लागि रोकिन नै सक्छ। यो त निरन्तर निरन्तर आफ्नै गतिमा चलिरहन्छ। यदि तपाईले आफ्नो गल्तीबाट केही सिक्नुहुन्छ तब गल्तीहरू सिँढी बन्दछन्। यदि सिक्नुहुन्न भने गल्तीहरू सागर हुन्। निर्णय तपाईको हो, यसमा तैरिने अथवा डुब्ने। जो जति शान्त रहन सक्छ उसले त्यति नै गहिराईबाट आफ्नो बुद्धिलाई प्रयोग गर्न सक्छ। तपाईको जीवनमा ती सपनाको कुनै महत्त्व छैन जसलाई पूरा गर्नको लागि आफ्नाहरूलाई नै छल गर्नुपर्योस्। सही कर्म त्यो होइन जसको परिणाम सधैँ सही होस्, तर सही कर्म त्यो हो जसको उद्देश्य कहिल्यै गलत नभएको होस्। जुन व्यवहार तपाईलाई अरूले गरेको मन पर्दैन, त्यस्तो व्यवहार तपाईले पनि अरूलाई नगर्नुहोस्। केही नयाँ काम गर्नका लागि तिमी महान हुन आवश्यक छैन, तर महान हुनका लागि केही नयाँ काम गर्न अवश्य जरुरी छ। स्वार्थको सम्बन्ध बनाउनका लागि जति पनि कोसिस किन नगर्नुहोस्, त्यो कहिल्यै पनि बन्दैन। तर प्रेमले बनेको सम्बन्धलाई चाहे जतिसुकै तोड्ने प्रयास किन नहोस्, त्यो कहिल्यै पनि टुट्दैन।
यदि व्यक्तिले शिक्षाभन्दा पहिले संस्कार, व्यापारभन्दा पहिले व्यवहार र भगवानभन्दा पहिले माता पितालाई चिन्दछ भने जीवनमा आउने कठिनाईको कुनै मान्यता नै हुँदैन। कोही पनि मान्छे आफ्नो जन्मले होइन, कर्मले महान बन्छ। आफ्नो पराई, ठुलो सानो यी सबलाई भुलेर यो जान्नुहोस् कि यो सब तपाईंकै हो र तपाईं सबैको हो। त्यसैले सबैलाई प्रेम बाँड्नुहोस् र सबैलाई भलाइ गर्ने कोसिस गर्नुहोस्। यो पनि याद गर्नुहोस् कि मनुष्यले मनमा बार बार सम्झिरहनु पर्दछ कि ईश्वरको सिवाय आफ्नो अरू कोही छैन भन्ने कुरा। हर परिस्थितिमा आफूलाई शान्त र धैर्य बनाइराख्नुहोस्, किनकि यही महानताले नै तपाईलाई नसोचेको गति दिनेछ। जसरी नदी समुद्र पार गर्नका लागि डुङ्गा नै एकमात्र साधन हो, त्यसैगरी स्वर्गमा जानका लागि सत्य एकमात्र सिँढी हो। समयले जब कोल्टे फेर्छ तब सब थोक उथलपुथल गर्छ। त्यसैले राम्रो समयमा घमण्ड नगर्नुहोस् र खराब समयमा निराश नबन्नुहोस्। जसले मनलाई माया मोहबाट टाढा राख्दछ उसले नै सच्चा सुखको अनुभव गर्दछ। दुनियाँमा कुनै पनि भव्यताको चिन्तनले आसक्ति पैदा हुन्छ। आसक्तिले इच्छा उत्पन्न हुन्छ। मनले अनियन्त्रित इच्छाहरू चाहन्छ। इच्छा पूरा नभएपछि क्रोध उत्पन्न हुन्छ। क्रोधले बुद्धिनाश हुन्छ र बुद्धिनाशले सर्वनाश हुन्छ। जे भयो राम्रैका लागि भयो, जे भइरहेको छ यो पनि राम्रैका लागि भइरहेको छ र जे हुनेछ राम्रैका लागि नै हुनेछ। तपाईसँग समय सधैँ हुन्छ। यो सब हाम्रो प्राथमिकताकै खेल हो। समय हर समय नै हुन्छ, तर तपाईको प्राथमिकतामा के छ यो नै सबैभन्दा महत्त्वपूर्ण हो। कसले के गर्दैछ, कसरी गर्दैछ र किन गरिरहेको छ, यी सबैबाट तपाईँ जति टाढै रहनुहुन्छ तपाईँ त्यति नै खुसी रहनुहुनेछ। श्रीकृष्णको यो उपदेश सधैँ याद राख्नुपर्छ। जसले अरूलाई माफ गरिदिन्छ, सहानुभूति प्रकट गर्दछ, उनै सच्चा योगी हो। मान्छेलाई चिन्न थाल्यो भने यहाँ कोही पनि आफ्नो हुँदैन, तर बुझ्न थाल्यो भने कोही पनि बिरानो हुँदैन। मान्छे होइन, उसको कर्म नै राम्रो या नराम्रो हुने हो र जस्तो मान्छेको कर्म हुन्छ उसले त्यस्तै नै फल प्राप्त गर्छ। यो दुनियाँमा कोही पनि सबै कुरामा सही छैन। त्यसैले अरूहरूको राम्रा कुरालाई अपनाएर उनीहरूसँग सकेसम्म राम्रो सम्बन्ध राख्ने प्रयास गर्नुहोस्। दुःखको अन्त्य कसरी हुन्छ? श्रीकृष्ण भन्नुहुन्छ, शान्तिले नै दुःखको अन्त्य हुन्छ। जब भगवान श्रीकृष्णले मनुष्यको परीक्षा लिनुहुन्छ तब उहाँले मनुष्यको सामर्थ्य पनि बढाउनुहुन्छ ताकि ऊ अझै बुद्धिमान होस् र तागतवर होस्। क्रोधको बेला केही समय रोक्नुपर्छ, गल्तीको बेला केही झुक्नुपर्छ र संसारको सबै समस्या हल हुनेछ। तिमीले आफ्नो भविष्य बदल्न सक्दैनौ, तर प्रवृत्ति बदल्न सक्छौ। जब प्रवृत्ति बदल्छौ भविष्य आफै बदलिन्छ। सही आनन्द त्यति बेला पाइन्छ जति बेला आफ्नो सबै शक्तिलाई न्याय र विवेकपूर्ण कार्यमा लगाउन सकिएको हुन्छ। अन्यथा आनन्द प्राप्तिको चाहना दिवा स्वप्न बाहेक केही हुँदैन। संसारमा कोही पनि आफैमा असल र खराब हुँदैनन्, अपितु हामी आफ्नै विचारले नै तिनलाई असल र खराब बनाउने गर्छौँ। सही सुन्दरता भनेको मनको सुन्दरता हो जुन टिकाउ हुन्छ। त्यस्तै जवानीको सुन्दरता भनेको फुलेको फूल जस्तो हो जुन कति बेला ओइलाउँछ पत्तै हुँदैन। खुसीबाट सन्तुष्टि मिल्छ, सन्तुष्टिबाट पनि खुसी मिल्छ, तर यसमा धेरै फरक के छ भने खुसीले थोरै समयका लागि सन्तुष्टि मिल्छ, जबकि सन्तुष्टिले सधैँका लागि खुसी दिन्छ। सन्तोषभन्दा ठूलो सुख अर्को छैन।
असन्तुष्ट मानिस संसारभरिकै वैभव पाए पनि सुखी र आनन्दित हुन सक्दैन। सत्कर्मले कमाएको धन नै सच्चा धन हो। यस्ता धन टिकाउ हुन्छन्, पुस्तौंसम्म रहन्छन्। दुष्कर्मले कमाएको धन भने क्षणिक मात्र हुँदैन, त्यसको राप र तापले जीवनभर पोलिरहन्छ। राम्रो काम र कुरालाई असर गर्न बेर लाग्छ, तत्कालै भएन भनेर आत्तिनु हुँदैन, तर खराब काम र कुराले भने तत्कालै असर गर्न थाल्छ। त्यसैले यस्ता काम र कुराबाट हमेसा टाढै रहने प्रयास गर्नुपर्छ। जसले आफ्नो आत्मालाई ढाँट्छ उसले संसारलाई ढाँट्न रत्तीभर पनि डर मान्दैन। विश्वास राख्नुहोस् कि तपाईसँग जे भयो त्यो राम्रै भयो, जे भइरहेको छ त्यो पनि राम्रै भइरहेको छ र जे हुनेछ त्यो पनि राम्रै हुनेछ। जीवन न त बितेको हिजोमा छ, न त भविष्यमा नै छ। वास्तविक जीवन त वर्तमानमै छ। जीवनको आनन्द अहिले चलिरहेको आजमै छ। तपाईको आज अर्थात् वर्तमान नै वास्तविक जीवन हो। भूत र भविष्यको चिन्तालाई छाडेर वर्तमानमा जिउनुहोस्। यदि कोही व्यक्तिले जे चाहन्छ त्यसलाई कठोर विश्वासका साथ गर्छ भने उसले जे चाहन्छ त्यो पाउँछ। विश्वास एक शक्ति हो, तर अनियन्त्रित मनलाई नियन्त्रण भने आवश्यक छ। अनियन्त्रित इच्छाले मनलाई भड्काइरहन्छ। अभ्यासद्वारा नै हर चिजलाई नियन्त्रण गर्न सकिन्छ। सच्चा धर्म यो हो कि जुन कुरा र व्यवहारलाई तपाईले मन पराउनुहुन्न त्यो व्यवहार अरूसँग पनि नगर्नुहोस्। कोही पनि व्यक्ति आफ्नो विश्वासले बन्छ। उसले जस्तो विश्वास गर्दछ उस्तै तरहले त्यस्तै बन्दछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मेरा लागि सबै प्राणी एकै समान छन्। न त मलाई कोही अरूभन्दा धेरै मनपर्छ, न त कम नै। तर जसले मेरो भक्ति पुरै मनले गर्दछ, म हमेसा जरुरी समयमा उसको काम आउँछु, उसलाई शरण दिन्छु। जो व्यक्तिले फलको इच्छालाई त्यागेर मात्र कर्ममा ध्यान दिन्छ, ऊ जरुर जीवनमा सफल हुन्छ। शङ्का गर्ने मान्छेको खुसी न त यो दुनियाँमा छ, न त अन्त कतै। त्यसैले जे गर्दै हुनुहुन्छ त्यसमा विश्वास गर्नुहोस्, या जेमा विश्वास छ त्यही गर्नुहोस्। जसले मनलाई काबुमा राख्न सक्दैन उनीहरूका लागि आफ्नो मन नै दुश्मन हुन्छ। मन र इन्द्रियहरूलाई नियन्त्रणमा राख्नुहोस्, न कि इन्द्रियको नियन्त्रणमा तपाईँ। आफ्नो जरुरी कामलाई पूरा गर्नुहोस्, किनकि वास्तवमा काम गर्नु केही नगर्नुभन्दा पनि धेरै राम्रो हो। श्रीमद् भागवत गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, यो संसार मेरो नै माया हो। यो संसार मबाट नै उत्पन्न भएको हो। म नै यसको पालन पोषण गर्छु र म नै यो सृष्टिको विनाश पनि गर्दछु। लगातारको कोसिसले नै अशान्त मनलाई बसमा ल्याउन सकिन्छ। जन्मिसकेपछि मर्नु त्यति नै सत्य छ जस्तो कि शरीर मरिसकेपछि फेरि जन्म हुनु। त्यसैले जे सत्य छ त्यसमा दुःख नमान्नुहोस्। जे सत्य छ त्यसलाई सहज रूपमा अपनाउनुहोस् र अघि बढ्नुहोस्। बुद्धिमान मानिसले समाज कल्याणको लागि बिना लालचले काम गर्नु आवश्यक छ। जब तपाईले आफ्नो कामको आनन्द लिन थाल्नुहुन्छ तब सम्झिनुहोस् तपाईले पूर्णता प्राप्त गर्नुभयो। जसले आफ्नो इच्छाहरूलाई त्यागिदिन्छ तब मेरो भन्ने लालसा र भावनाबाट मुक्त हुन्छ। उसले नै वास्तविक शान्ति प्राप्त गर्न सक्छ। मृत्यु एक अटल सत्य हो जसलाई कहिल्यै कसैले पनि बदल्न सक्दैन। यो संसारको निर्माण जहिले भयो त्यही बेलादेखि नै जन्म मृत्युको यो चक्र चलि नै आइरहेको छ। श्रीकृष्ण भन्नुहुन्छ, म सबै जीवको हृदयमा छु। बिना फलको कामनाले कर्म गर्नु नै यही नै सच्चा कर्म हो।
जब मान्छेको जरुरत बदलिन्छ तब उसको कुरा र उसको कुरा गर्ने तरिका पनि बदलिन्छ। चुप रहनुभन्दा ठूलो जवाफ अरू केही छैन र माफ गरिदिनुभन्दा ठूलो सजाय अरू कुनै पनि छैन। कोही पनि आफ्नो कर्मबाट भाग्न सक्दैन। कर्मको फल त भोग्नै पर्छ। त्यसैले राम्रो कर्म गर्नुहोस् ताकि फल पनि राम्रै प्राप्त होस्। धेरै खुसी भएको समय र धेरै दुखी भएको समयमा निर्णय नलिनु उचित हुन्छ, किनकि यी दुवै परिस्थितिले तपाईलाई सही निर्णय लिन दिँदैनन्। जे हुनेवाला छ त्यो भएर नै छाड्छ र जे नहुनु छ त्यो कहिल्यै पनि हुँदैन। जसले यो बुझ्दछ उसलाई चिन्ताले कहिल्यै सताउँदैनन्। जुन चिज तिम्रो बसभन्दा बाहिर छ त्यसमा समय खर्चिनु मूर्खता हो। जुन प्रकारले प्रकाशको ज्योति अँध्यारोमा चम्किन्छ, ठिक त्यसै प्रकार सत्य पनि चम्किन्छ। त्यसैले हमेसा सत्यको मार्गमा हिँड्नुहोस्। राम्रो काम गर्दा गर्दै पनि केही मान्छेले तपाईको नराम्रो मात्र याद गर्नेछन्। त्यसैले मान्छेले के भन्छन् त्यसमा ध्यान नदिनुहोस् र आफ्नो कर्ममा लागिरहनुहोस्। म गर्न सक्छु यो सोचाइ राख्नु आत्मविश्वासको निशानी हो। मात्र मैले मात्र गर्न सक्छु यो सोचाइ घमण्ड हो। त्यसैले आत्मविश्वासलाई अपनाउनुहोस्, घमण्डलाई त्यागिदिनुहोस्। जुन प्रकार मनुष्यले आफ्नो पुरानो कपडा फुकालेर नयाँ कपडा लगाउँछ, ठिक त्यसै प्रकार आत्माले पुरानो शरीरलाई त्यागेर नयाँ शरीरलाई धारण गर्छ। जीवनमा दान आवश्यक छ। जसले आफ्नै लागि मात्र पकाएर खाने गरेको हुन्छ, उसले आफ्नै पाप खाइरहेको हुन्छ। यदि तिमी कसैलाई अपमान गर्दैछौ भने तिमीले आफ्नो सम्मान पनि गुमाउँदैछौ। जो आफैमा खुसी हुन्छन् उनीहरूको संसार पनि खुसी हुन्छ। सबैभन्दा तीव्र उही हिँड्छ जो एक्लै हुन्छ, तर टाढासम्म उही पुग्छन् जो सबैलाई साथमा लिएर हिँड्छन्। त्यसैले भनिएको हो, सङ्घौ शक्ति कलौ युगे। जसले मनलाई जितेको छ उसले नै पहिले परमात्मालाई प्राप्त गर्यो, किनकि उसले शान्ति प्राप्त गरिसक्यो। यस्ता मनुष्यका लागि सुख दुःख, जाडो गर्मी र मान अपमान एकै समान हुन्छन्। जुन दानलाई कर्तव्य सम्झेर मनमा कुनै पनि बोझको भाव नराखी कसैलाई दान गरिन्छ भने त्यो दान नै सच्चा दान हो। जीवन न त भविष्यमा छ न त अतीतमा नै। जीवन त बस यही पलमा छ र जीवनको दोस्रो नाम हो सङ्घर्ष। जसले धेरै या थोरै खान्छ अथवा धेरै वा थोरै सुत्दछ, ऊ कहिल्यै पनि योगी वा महान बन्न सक्दैन। त्यसैले जति जरुरी छ त्यति नै खानुहोस्, जति जरुरी छ त्यति नै सुत्नुहोस् र आफ्नो कर्म गरिरहनुहोस्। जसरी आगोले सुनलाई आकार दिन्छ, त्यसैगरी समस्याले मनुष्यलाई आकार दिन थाल्छ। कर्म त्यो फसल बाली हो जुन हर कोही मान्छेले हर हालमा काट्नु नै पर्दछ। त्यसैले हमेसा राम्रो बिउ नै रोप्ने प्रयास गर्नुहोस्। अभिमानी हुनु हुँदैन कि मलाई कसैको जरुरत पर्दैन, र यो अहम पनि हुनु हुँदैन कि सबैलाई मेरो जरुरी हुन्छ। मान्छेको दिमाग नै सबथोक हो, जे सोच्दछ उस्तै बनाइदिन्छ। आफैसँग एउटा बाचा गर्नु। हमेसा यो जरुर याद राख्नु कि तपाईँ स्वयं कहाँ गलत हुनुहुन्छ। साँचो मित्रताले दुःखलाई आधा र सुखलाई दुई गुणा बनाइदिन्छ। तपाईबारे चाहे जसले जेसुकै भनेको किन नहोस्, आफ्नो कामप्रति लगनका साथ आफैलाई शान्त राखिराख्नुहोस्, किनकि घाम जति नै चर्को किन नहोस् त्यसले समुद्रलाई सुकाउन सक्दैन। धैर्य रहनुहोस्, किनकि जीवनमा कहिलेकाहीँ महत्त्वपूर्ण परिणाम हासिल गर्नका लागि खराब समयसँग लड्न पनि जरुरी हुन्छ। जो मनुष्यले यो जान्दछ कि आत्मा सधैँ जीवित हुन्छ, ऊ मर्नुबाट भयभीत हुँदैन र सधैँ सत्य मार्गमा डटिरहन्छ। यसबाट केही पनि फरक पर्दैन कि तपाईको आसपासबाट जति पनि नराम्रो भएको छ, जबसम्म कि त्यही खराबी तपाईको मनमा आएको छैन अथवा त्यो खराबीपनलाई तपाईले आफ्नो मनभित्र छिर्न दिनुभएको छैन। समझदार इमान्दार व्यक्तिले जब सम्बन्ध निभाउन बन्द गरिदिन्छ, त्यतिबेला यो कुरा बुझ्नै पर्दछ कि उसको आत्मसम्मानमा कतै न कतै चोट पुगेको छ। घमण्ड, रिस, जिद्दीपन यो सबै बेकार मान्छेहरूको तरिका हो। यी कुराको त्यागले नै हामीलाई एउटा राम्रो मानव बनाउँदछ। बार बार एउटै कुरा सोचिरहेमा व्यक्ति त्यतैतर्फ आकर्षित हुन थाल्छ, जसबाट उसलाई पाउने इच्छा बढ्दै जान्छ। त्यसैले कर्म र परिवर्तनसँग जोडिएको विचारलाई नै सोच्नुहोस्। जति सकिन्छ मौन रहनु नै बुद्धिमानी हुन्छ, किनकि अक्सर अपराध मान्छेको बोली र उसको जिब्रोबाट नै हुने गर्दछ। राम्रो नियतले गरिएको काम कहिल्यै पनि खेर जाँदैन र त्यसको फल हामीलाई जरुर मिल्दछ। जब भविष्य देख्नुहुन्न तब आज नै वर्तमानलाई राम्रो बनाउनतर्फ लाग्नुहोस्। वर्तमान राम्रो भएमा भविष्य आफै राम्रो बन्नेछ। जब हाम्रो मन कमजोर हुन्छ तब परिस्थितिहरू समस्याका रूपमा देखिन्छन्। जब हाम्रो मन कठोर हुन्छ तब परिस्थितिहरू चुनौतीमा बदलिन्छन् र जब मन मजबुत हुन्छ तब परिस्थितिहरू अवसर बन्न पुग्छन्। निन्दासँग घबराएर आफ्नो लक्ष्यलाई नछाड्नुहोस्, किनकि लक्ष्य प्राप्त भएपछि निन्दा गर्नेहरूको नै बोली बदलिनेछ। सबैभन्दा समझदार व्यक्ति त्यही हो जो सफलतापछि पनि अहंकारी हुँदैन र असफलतामा दुःखमा डुब्दैन। नकारात्मक विचार त एक समयमा सबैलाई आउँछ नै, तर तपाईले उनीहरूलाई महत्त्व दिने कि आफ्नो सकारात्मक विचारलाई नै ध्यान दिने, यो तपाईमाथि नै निर्भर हुन्छ। सधैँ याद राख्नुहोला, राम्रा दिनहरूका लागि खराब दिनहरूसँग लड्नै पर्दछ। प्रेरणाको सबैभन्दा ठूलो स्रोत तपाईको आफ्नै विचार हो। त्यसैले राम्रो सोच्नुहोस् र आफैलाई जित्नका लागि हमेसा प्रेरित गर्नुहोस्। जो मान्छेहरू बुद्धिलाई छोडेर भावनामा बहकिन्छन्, उनीहरूलाई हर कोहीले पनि मूर्ख बनाउन सक्छन्। समयभन्दा पहिल्यै प्राप्त भएको चिजले मूल्य आफैमा गुमाएको हुन्छ र समयसँगै समय आएपछि प्राप्त भएको चिज सधैँ अमूल्य हुन्छ। त्यसैले समयको कदर गर्नुहोस् र कामको समयमा गर्ने नै कोसिस गर्नुहोस्। जस्तो कि पानीमा तैरिरहेको डुङ्गालाई सही दिशा दिन सकिएन भने हावाको तुफानले त्यसलाई लक्ष्यभन्दा बाहिर पुर्याउँछ। ठिक त्यसै प्रकार आफ्नो इन्द्रियलाई काबुमा राख्दै सही दिशामा मोड्न सकिएन भने इन्द्रियले सही व्यक्तिलाई पनि गलत दिशातर्फ लगिदिन्छ। मानौ कि तपाईभित्रको विश्वासले एक पहाडलाई हल्लाउन सक्छ, तर मनभित्रको शङ्काले अर्को पहाड पनि खडा गर्न सक्छ। आफ्नो समस्या चिन्ताको लागि अर्कोलाई दोष नदिनुहोस्, आफ्नो मनलाई सम्झाउनुहोस्। तपाईको मनको बदलाव नै तपाईको दुःखको अन्त्य हो। श्रीकृष्ण भन्नुहुन्छ, आफैलाई कहिल्यै कमजोर नसम्झ। जब लडिन्छ भने उठ्ने कोसिस पनि त गरिन्छ। पूरा निष्ठाका साथ आफ्नो कर्म निभाऊ, बाँकी सबै मैमाथि छोडिदेऊ। हर दिनहरू राम्रा नहुन सक्छन्, तर हर दिनमा केही न केही राम्रो अवश्य गर्न सकिन्छ। रुन बन्द गर्नुहोस् र आफ्ना पीर चिन्ताहरूसँग लड्न सिक्नुहोस्। श्रीकृष्णले भन्नुभयो, सेवा सबैको गर्नुहोस्, तर आशा कसैसँग पनि नगर्नुहोस्, किनकि सेवाको सही फल म नै दिन्छु।
एक्लै रहनुले तपाईलाई यो पनि सिकाउँछ कि वास्तवमा तपाईसँग तपाई स्वयंको अलावा अरू कोही पनि छैन। दुई प्रकारका मान्छेहरू यो दुनियाँमा स्वर्गभन्दा पनि माथि हुन्छन्। एक, उनीहरू जो शक्तिशाली भएर पनि माफी गरिदिन्छन् र अर्का उनीहरू जो गरिब भएर पनि केही न केही दान गर्दछन्। कुनै पनि व्यक्तिलाई राम्रोसँग बुझ्नुभन्दा पहिले अरूको कुरा सुनेर कुनै पनि धारणा नबनाउनुहोस्। त्यसकै भरमा उसको बारेमा केही पनि धारणा बनाउनु यो मूर्खता हो। जीवनमा यदि खुसी चाहनुहुन्छ भने अधिक ध्यान त्यही चिजमा दिनुहोस् जसले तपाईलाई खुसी दिन्छ। तर खुसी के हो त्यो बुझ्नु भने जरुरी छ। समस्याको समयमा धैर्य रहनुहोस्, खुसीको समयमा दया र दान गर्नुहोस् र सङ्कटको समयमा सहनशीलता कायम गर्नुहोस्। यही नै श्रेष्ठ मनुष्यको पहिचान हो। जो व्यक्तिले कुराहरू साफ साफ र सिधा सिधा गर्छ, उसका कुरा केही कठोर पनि लाग्न सक्छन्, तर उसले कहिल्यै पनि कसैसँग छल गर्दैन। जे राम्रो लाग्छ त्यसलाई ग्रहण गर्नुहोस्, जे नराम्रो लाग्छ त्यसलाई त्यागिदिनुहोस्। चाहे त्यो विचार होस्, चाहे कर्म होस् र चाहे मान्छे नै किन नहोस्। खराब काम सानो होस् या ठुलो, हाम्रो विनाशकै कारण बन्छ। जस्तो कि डुङ्गामा प्वाल सानो होस् या ठुलो, त्यसले डुङ्गालाई डुबाएरै छोड्छ। जब आशाहरू टुट्न लाग्छन्, कुनै बाटो तय गर्न सकिँदैन, तब एकचोटि भागवत गीता जरुर पढ्नुहोस्, ताकि भगवान स्वयंले तपाईलाई बाटो देखाउनुहुनेछ। जबसम्म तपाईँ राम्रो काम गर्नुहुन्छ तबसम्म चिन्ता नगर्नुहोस्। जे पनि हुन्छ त्यसको एक कारण हुन्छ। तपाईँ बितिसकेको समयमा फर्किन सक्नुहुन्न र सुरुवातलाई बदल्न पनि सक्नुहुन्न, तर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्न भने अवश्य सक्नुहुन्छ र आउने समयलाई जरुर बदल्न सक्नुहुन्छ।